एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुरहरूमाझ एउटा नयाँ मुकबाङ भिडियो लिएर र पानी झरी भइरहेको छ। सो मैले चाहिँ फेरि लिएर आएको छु कोदोको ढेँडो, लोकल कोदोको ढेँडो। र यहाँ रहेको छ कोदोको ढेँडोसँग खानुको लागि आज चाहिँ मसँग एकदमै स्पाइसी, एकदमै पिरो र मिठो गरेर बनाएको छु मैले। यहाँनिर रहेछ बफ करी र अलिअलि डल्ले खुर्सानी पनि छ, अलिअलि सालेड छ, एक्स्ट्रा खाना छ र यहाँ रहेछ फिस फ्राई अनि ड्रिङ्कमा चाहिँ मैले कोक ल्याएको छु। So let's get started. सुरु गरेँ है त। फिस फ्राई हेर्नुहोस् त। कस्तो मिठो के फिस फ्राई गाइस, दामी। ढेँडो खाइदिउँ ल, ल ढेँडो खाएँ ल। ओफ, कस्तो मिठो भएछ गाइस। दामी। आजको यो बफ करी त ओफ यस्तो मिठो भएछ। मसँग चाहिँ काटेको मुला पनि छ ल। मासु मजाले राखेर खाइदिउँ है त गाइस। आज चाहिँ ढेँडो मजाले खाने है त। मासु यस्तो मजाले पाकेछ। आजको चाहिँ नि गाइस ढेँडो र यो बफ करी यस्तो मिठो भएछ नि। तातो तातो छ है फेरि। खतरा मिठो क्या।
खतरा मिठो के गाइस, डिलिसियस। ढेँडो छोड्नै मन छैन कि, यस्तो मिठो भइरहेछ। दामी। अब खाना पनि खाइदिउँ। मलाई चाहिँ आलु एकदमै मनपर्छ हेर्नु न। हेर्नुहोस् त, पुरा बाफ उडिरहेछ, तात्तातै छ ल। चिसो चिसो छ नि त, त्यही भएर तात्तातै खाने भनेर। चिसो मौसममा हजुरहरूले पनि बनाएर खानु होला है त ढेँडो र बफकरी।
सो गाइस, मैले चाहिँ खाएर सकिसकेको छु र आजको यो खानेकुराहरू चाहिँ एकदमै मिठो भयो, एकदमै A1, एकदमै मिठो भयो। सो हजुरहरूले चाहिँ के कस्तो लाग्छ तल कमेन्ट गर्न नबिर्सिनु होला। साथै च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला है त। बाई।